बोल्नु हुँदैन, सास फुल्दो रहेछ। अब यो हाम्रो मेरो सवारी चाहिँ यहाँ छ।
को त जामा कहाँ
चाहिँ माछा दशा लाग्यो हो कि पनौती लाग्यो हो कि के लाग्यो होला? कस्तो हिलो छ हौ आम्मामा। ओए उठ्ला नि,
ए मेरो बाइकवाला दाजु हो, एकछिन प्लिज साइड आइदिनु न यता।
बिहान 5 बजी हिँडेको मान्छे यहाँ।
हामी हिजो दिउँसो 2 बजे।
So hello guys, welcome back to my YouTube channel guys. So आज आफ्टर लङ टाइम हामी केटाहरू 8जना 9 बजेर 8-9 बज्न लाग्यो होला, केटाहरू बल्ल आइपुग्यो। हामी 8जना छौँ, मोटे, सनम, सुक्रे, सूर्य, म, हाम्रो भाइ 2जना छ, अनि किरण गर्दा हाम्रो 8जना। अगाडि हिँड न। ल गाइज, हामी चाहिँ यहाँनिर माथबेसी पुग्नु लागेको छौँ। नौबिसो कटेर तल झऱ्यौँ, बाटो अलिकति खत्तम रहेछ। केटाहरू सबैजना अगाडि गइसकेको छ, एकजना आउँदैछ पछाडि, अरू सबै अगाडि गइसक्यो। मनाएको राइड त्यतिकै इजी हुन्थ्यो म चाहिँ। जाम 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 कसले आएको त हो? गाइज हामी चाहिँ मुगलिन पुग्न लाग्यो। अब हामी कुरिन्टार भन्ने चाहिँ मनोकामना अगाडि छ, मनोकामना गोबरबन्ना देख्छ, उति अगाडि छ मनोकामना चाहिँ। मनोकामना भने कुरिन्टार हो क्या अरे, कुरिन्टारबाट त धेरै छैन। भोकले त्यत्रै भइसक्यो जिउ चाहिँ, एनर्जी छैन, एनर्जी अब no energy. Oh my god, जाम त लास्ट जाम यार, जामै जाम जामै जाम। ठाउँ ठाउँमा के उताबाट पनि खोलेको गाडी प्लस अनि उताबाट पनि एक ठाउँमा आएर जम्मा भइदिने। ए यता कुना छिर्ने उता कुना छिर्ने, गाडी ताक्ने त्यति नै, यस्तो गाह्रो भयो यार। ल गाइज, हामीले चाहिँ यहाँ मुङ्गलीमा खाना खायौँ। ओह जामै जाम। खाना सानाको चाहिँ भिडियो चाहिँ मैले बनाइनँ, यही हो। मनाङ जाने भने निक्लेको, बिहान निक्लेको मान्छे 2 बजिहाल्यो। त्यो अहिले 2 बजी भनेपछि अब
गाडी आउने बित्तिकै ढिला गरेको।
यस्तो जाम छ। के छ? यताबाट जाँदैन, यतै हो, यतै जाउँ न त।
बिस्तारै बिस्तारै। होइन पर्छ, जानु जानु साह्रो जानु न, तपाईँ जानु।
यस्तो गति छ मोगलिङको बाटो।
एउटा आयो भने अर्को पनि तिर्छ, अर्को आयो भने अर्को अनि कसले तिर्ने त्यहाँबाट? ए मेरो बाइकवाला दाजु हो, एकछिन प्लिज साइड आइदिनु न यता।
बिहान 5 बजी हिँडेको मान्छे यहाँ।
हामी हिजो दिउँसो 2 बजे।
दाइ अलिकति ब्याक गरिदिनु, दाइ तपाईँ ब्याक गरिदिनु अलिकति, यता छिराउँदा हामी जान्छौँ। थोरै ब्याक गरिदिनु, ऊ त अलि यता छिराउँछ क्या। टेम्पो दाइ त्यसमा ऊ आउन। त्यो नयाँ जुत्ता उड्यो होइन, कहाँ आएको मैले साइको। त्यो गतिबाट हिँड्नु परेको छ यार। ओए उठ्ला नि। यता पनि सुगति होला भनेको, यता पनि त्यस्तै रहेछ मासला बाटो यार। ठट त्यो च्यापेर आएको त हौ। यता पनि त्यस्तै रहेछ, तलैसम्म यस्तै हो।
डबल डबल आइदियो कि डबल नभए नि है।
अँ भने डुबरीबाट भित्र लाग्यौँ बेसी सहरतिर, मनाङतिर होइन। सो त्यही अब जामै जाम जामै जाम परेर हामी अति नै अति नै ढिलो भइसकेको छौँ। सकभर आज कहाँ चामीसँग गएर बस्ने भन्ने प्लान छ।
हेरौँ, होप्सो अब कहाँसम्म पुगिन्छ। बेसी सहर पुगेपछि त्यहाँबाट थाहा हुन्छ हामी कता जाने कता के गर्ने भनेर। अब हामी जाँदैछौँ बेसी सहरतिर चाहिँ, बाटो चाहिँ यही हो, डुब्नेबाट छुटिन्छ। आम्मा मुग्लिनमा त जाम छ बा। ल गाइस, हामी चाहिँ यहाँ बेसी सहर आइपुगेको बल्ल बल्ल। केटाहरू कहाँ गयो कहाँ गयो, तेल हाल भनेको झन् अन्तिम स्टेसनै त्यही हो, पछाडि छ। केटाहरू तेलै नहालिकन हिँड्थ्यो, दुईजना त मैले देखेको तेलै नहालिकन हिँड्थ्यो, बाँकी अरू चाहिँ के हाले कि हाल्दैन। ल अब हामी चाहिँ यहाँ बेसी सहरबाट तलतिर लाग्यौँ। उताको मेन बाटो चाहिँ बाढी आइरहेको छ अरे, कट्नै नसक्ने भयो बाइकबाट। अनि यो अर्को एक्स्ट्रा बाटोबाट छ, यहाँबाट जाँदैछ हामी। त्यो पारी पुग्ने त हो जसरी पनि। ऊ त्यो खम्बा भएको ठाउँमा चाहिँ हाइवे छ क्यारे उताको माथि मनाङ जाने हाइवे। अनि त्यो त्योसम्म मात्र हो पिच। त्यति हो। असल बाटो त। This is Manang बेब एसए bro. हेरौँ न कतिको जाँदो रहेछ। अनि कहाँ हिलो छ त खोइ, हिलै खासै छैन। यसलाई पनि हिलो भन्छ त, ए प्रभु, यसलाई पनि हिलो भन्न थाल्यो भने त सुक्खै हो नि, जस्ट गन्ड्याङ ग्यान्ड्याङ मात्र हो बाटो। यसरी जाने चाहिँ एउटै पनि यसमा। ल गाइस, बाटो यस्तो छ यहाँ, एउटै नटेकिकन जाउँ भनेको टेक्नै पर्ने बाटो बनाउँछ भाइ यहाँ फेरि पस्याएर छ, खाल्टै खाल्टो हालिदिनु पर्छ क्या। ए भाइले गर्दा ल्याङ भयो यार यहाँनिर, खाल्टो खाल्टो हाल न। ल बाउलामा म त खाल्टै खाल्टो हाल्ने हो। टक टक टक। बाइकमा पावर भएपछि आनन्द तान्छ होइन। वाउ, कस्तो राम्रो झर्ना माथिबाट आएको छ, दामी छ यार झर्ना। त्यो हेर्नु न यहाँ, बाटोको हालत यस्तो छ, माकुरी। केटाहरू अगाडि गयो, पछाडि छ अझै चारजना छ पछाडि। एक्सपल्स टोली छ, ड्युक छ, त्यो छ ड्युक के भयो कुनि के म्यान कस्तो उफ्रिया हो ड्युक लापु उठ्यो, कस्तो हिलो छ हौ आम्मामा, दामी रहेछ ल। फोर will चाहिने रहेछ। Manang is not easy बे। खाल्टै खाल्टो हान्ने हो क्या, डाँडोतिर कुदाउनु पऱ्यो भने कस्टम हुन्छ। खाल्टै खाल्टो हान्ने यसरी आनन्दले।
लगडा हो यहाँनिर हाम्रो चाहिँ यहाँ लास्टै बिजोग भएको छ, बिजोग बिजोग। धन्न यहाँनिर पिकअप आएर भगवान् स्वरूप आएर हाम्रो बाइकहरू चाहिँ यता छ, यहाँ चाहिँ एउटा, उता त छ एउटा, पछाडि अगाडि छ अगाडि, यहाँ बाँध्दैछ केटाहरूले। यो चाहिँ हाम्रो बजारसम्म अलिकति बजार माथि बजार छ अरे, त्यहाँसम्म लानको लागि। खत्तम यार यो बाइकहरू, घरि के हुन्छ घरि के हुन्छ, माछा दशा लाग्यो हो कि पनौती लाग्यो हो कि के लाग्यो के लाग्यो। अलिकति यता सार्ने हो कि चाक चाहिँ उता राख न, चाक चाहिँ उतै कुना पार न।
होइन, के हुँदैन के हुँदैन।
हो
हेर
कसरी बाँध्ने उनीहरूले यहाँ बाँध्ने
यही कुनामा यहाँबाट यसरी सबै यता पोइन्ट लिएर यता बाँधिदिने भनेको कि।
ल यता गरौँ।
हजुर यतापट्टिको ह्यान्डलमा तानेर उतापट्टि लडाएर तान्दा ल यता यता भित्र पनि तान्नु।
रामबजार।
यतापट्टि बाँध्नु, दुईपट्टि बाँध्नुपर्छ नि, दुईपट्टि नलडेको, यता तान्दा उता आउँछ, उता तान्दा यता आउँछ।
यस्तोमा हुक हुन्छ कि के हुन्छ र बाहिरपट्टि ए हुकै यस्तो हुक गरेर बाँधिदिउ न, यस्तो
यो पछाडिको त यो बन्द
यसरी त्यस यसो राखौँ न, यो बन्द हुन्न, यो बन्द गर्नु सक्दैन, यसो राखेको लामै चाहियो।
डोरीले यहाँ यसरी बाँध्नुपर्छ।
पछाडि पछाडि जानुपर्छ नि त यहाँ चाहिँ।
गएछ यो बाइकै म चाहिँ दशा लाग्यो बाइक रहेछ यार। यहाँ त बस्दैन त काठ केटो बाइक। ए ल ल ल ल, बिस्तारै तान न भाइ, बिस्तारै तान यार, कत्रो जोडले ताने त्यो।
Yo, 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 what's up? Rabi Vlogs in the house. So, आज चाहिँ हामी मनाङमा प्रवेश हुँदैछ। हुन्छ,
ए एक घन्टा लाग्छ अझै मनाङ जानलाई।
अब एक घन्टा लाग्छ अरे।
अब एक घन्टा मनाङ, तर बाटोमै हो नि त, बाटोमा भनेपछि अब बुझौँ न केटा हो होइन।
हिजो कतिको दुःख भयो नि भन्नु।
अब हिजो पनि कस्तो यहाँ हामी 9 बजी आइपुगेको, बाटोकै छेउमा सुतिरहेछौँ, गाह्रो भयो होइन। अनि त्यही भएर चाहिँ अब यहाँनिर छौँ हामी। अब भोलि अब एकछिनमा 10 बजिसक्यो, अब एकछिनमा निक्लिने केटा हो। यहाँ त तान्दैछ, धुम्रपान चाहिँ नगर्नु होला केटा हो।
ओ my God guys, एकछिन हेर्नु होला, डेन्जरै छ डेन्जरै। ओ my God, माथि पनि त्यस्तै खतरा छ। सेट म्यान, ओ हो हो खतरा बाटो त बर्खामा झन् खतरा हुँदो रहेछ यो ठाउँमा त। हुन त बर्खामा त पानी आउँछ, खतरा त अवश्य हुन्छ, तैपनि मुस्ताङ हेरेर यो ठाउँ चाहिँ लास्टै खतरा छ क्या। मनाङ चाहिँ अझसम्म पनि डेभलप चाहिँ भएको छैन, तर यही हो रियल एडभेन्चर चाहिँ। यस्तो छ बाटोको हालत, पुरै भिर पहिरो होइन।
पावर नभएको बाइकलाई त कामै छैन। प्लस एक्सपल्सहरू यस्तो टुरिङ बाइकहरू चाहिँ बेस्ट हुन्छ क्या यो बाटोमा। यस्तो छ है। तर म त कुदाइदिइरहेको छु। ड्युकहरू पनि मजाले टुरिङ बाइक जस्तै गर्छ। जाने हो। चेनको आवाजै आइरहेछ। ओहो सिन त हेर्नु न, दामी छ नि त। के हेर्नु अब सबै भिरै भिर त। अब ऊ त्यो डाँडापछि चाहिँ मनाङ छिर्छ अरे के, डाँडाको फेदमा छ क्या मनाङ जिल्ला छिर्यो भनेर। ल केटा झर्ना आयो। सेट म्यान, त्यही भने 16 प्रो म्याक्स लिएर हिँड्छ यार। ओहो पानी त दामी आउँदो रहेछ यहीँसम्म। वाउ what पानी भन न। वाउ यार दामी के झर्ना चाहिँ। अहिलेसम्म चाहिँ हामी मर्स्याङ्दी गाउँपालिकामै छौँ। यहाँबाट चाहिँ हाम्रो मनाङ यहाँबाट चाहिँ ठ्याक्क छुटिन्छ। यो तल पुरै खोँच हो, यस्तो टाइपको छ, यस्तो दामी। आहा बबाल छ नि त। अनि यहाँबाट हेर्नु है बाटो, हेर्नु नि यहाँ बाटो यस्तो छ यहाँबाट। ल हेर्नु नि यहाँ खोँच के पुरै दुईवटा यसबाट दुईवटा ढुङ्गाको उसबाट चट्टान फुटारेर बनाएको बाटो, बबाल छ यार बाटो चाहिँ। म अगाडि आउँछु है, तनमले छेक्यो हौ लौडे। अगाडि आऊ, तिमीहरू आइरहेको छ, त्यतिको मात्रै आउँछ। ए त्यतिको आउँछ। ला बो डेन्जर है हो। आज त हले छैन त तिम्रो ब्याग। आराम हो त। मनाङको सबभन्दा डेन्जरस ठाउँ। ल गाइज, मनाङको सबभन्दा डेन्जर ठाउँ आइपुग्यो हामी। यस्तो डेन्जर कि यस्तो डेन्जर कि कुरै नगरौँ।
खतरा है ठाउँ यो, सब अर्को ठाउँ होइन। यो बाटोमा त पुरै पानी बग्छ अरे यार बर्खामा त। सकिसक्यो नि त असार साउन भन्दै हुन्छ। यति यस ठाउँ हो नि त कसम। यो कस्तो इजी छ है अहिले, हेर न यहाँ बाटो। यहाँ त पुरै फलामको बाटो थियो नि त, देख्यो अघि। पहिला खतरा बाटो थियो, अहिले खतम।
विन्डै हान्नुपर्छ खतरा।
ठाउँ छ हो जहाँ टोका न।
पायो भने त खाइहाल्छ नि सरले।
0.5 किन गरेको
नहुने
कसले सिकाउँछ?
ए उसलाई खिच्नु दिएन गेडा जस्तो मान्छे।
30 एचडीमा खिचिरहेको छ, 30 एफपिएसमा।
ए 4K मा हान्ने हो ब्रो मोबाइलले।
4K 60मा जाने हो।
तिम्रो आइफोन 15 को त जामा कहाँ 4K?
सबभन्दा डेन्जर ठाउँ। उही तल हेर्दा त यार भयो। आइरहेको छ नाडो। म्याग्नेटिक हिल। आम्माम। साइकल त ऊ माथिबाट कुदाएको थियो नि एकचोटि। कस्तो लाग्यो भाइहरू? गाइज मनाङ पनि आइपुग्यो उज्यालोमै। हामी हिजै आउने प्लान थियो क्या यहाँनिर, हामी हिजै आइपुग्थ्यो। कहिले बाइक बिग्रिने कहिले के हुने भएर हाम्रो प्लान अनुसारको सक्सेस भएन। सो हामी एन्टी बाइक बदलिएको छ। यता कस्तो दामी भ्यू छ भने, आहा दामी। ल 360 पनि हालिदिउँ न होइन। त्यही हो, अब हामी चाहिँ मनाङ जान्छौँ। मनाङ त आइपुगिहाल्यो, अब खाङसार जान्छौँ। खाङसारबाट चाहिँ त्यहीँ आज स्टे गर्छौँ।
हामी भोलि बिहानै उठेर ट्रेकिङ गर्छौँ, तिलिचोसम्म पुग्ने जमर्को छ हामीहरू चाहिँ। साथीभाइहरू सबैजना जाने भनेपछि र जोसमा छ, आउँछ नि त। त सिन आऊ। अँ यहाँ अगाडि हो क्या, उता नजाऊ न सूर्य, उता होइन नि त, यता हो नि त, यता भित्तामा हो नि त। सेफ म्यान लुइँ जाला नि फेरि। यस ब्लु लेक दामी हिमालय रहेछ।
होइन, हामी चाहिँ यता फर्क्यो भयो क्या ब्लू लेकमा।
ए
हामी चाहिँ त हो क्या पछाडि ल
आऊ पछाडि आउन।
छिरो छिरो छिरो
आइज।
सुन्यो? अँ होइन ल हेर केटा, मनाङ बजार अब कस्तो राम्रो पिच गर्दैछ यहाँ त, पुरै बाल गिटिङ गिटी थियो है। यहाँ गिटी नै रहेछ। यहीँ त हामीले ड्रोन सट हानेको हो त्यहाँ अगाडि। के हो मुजी, तिमीहरू दुईजना ड्रोन, तिमीहरू दुईजना कुदाएन, मैले ड्रोन हाने होइन, उहीँ अगाडि त हो। पिछे छ। ल गाइज, हामी फाइनल्ली खाङसार आइपुगेको छौँ। लेत्रे हिलो धुलो मैलो लडी बढी सर्लक्क लाएर हामी 8जना हामी पहिल्यै बसेको ठाउँमा खाङसार आइसकेका छौँ।
हाम्रो रुम यही हो पहिला कि माथि।
हामी लङसम सुत्न पाए हुन्थ्यो कि एक ठाउँमा, तातो पनि हुन्छ होइन।
5-6वटा बेड भएको छ।
मेरो चाहिँ यहाँ टिभी किलर निक्ल्यो आफै, यहाँ छ टिभी किलर चाहिँ आफै झऱ्यो, तातो छ त्यही भएर नटिपे। ल के छ भन्नु
सासै फेर्नु गाह्रो पऱ्यो यार।
हो अहिले नै
हो
कफ नान नि।
अलिअलि
ए यो त पुरै हिउँै हिउँ थियो हामी आउने बेलामा त। अब भोलि हामी हिँड्नु पर्ने चाहिँ ऊ पारी हो यहाँ, यो हिमालभन्दा अलि उता जानुपर्छ। अनि सुब्बा के छ, के भनाइ छ के?
हजुर म त जहिले बवाल हो। त्यहाँ कस्तो लागिरहेछ भनेपछि अहिले त खासमा हामी देखेको छैन नजर होइन, होटल सोटलमा देखेको, अब सबै बिहान थाहा हुन्छ।
थाहा हुन्छ।
टक्कै उठेपछि चाहिँ कस्तो छ यस्तो हेर्दा त चारोतर्फ ढाकिरहेको जस्तो छ, हिमाली हिमाल छ हो कि होइन। दामी थियो कि बाटो पनि, यस्तो मजा होइन, कसम नाटेकन कहाँ उडेको जस्तो लाग्यो क्या।
ओके ल भोलिको लागि एक्साइटेड होइन त?
बाटो पनि दामी तलबाट। भोलिको लागि रेडी हिँडाइ हो केटा, भोलिबाट टङ।
ल ल ल ल
एकछिन उफ्र त, एकछिन वार्मअप गर त, यसो जम्पिङ ज्याक्स गर त, 10 खेप जम्पिङ ज्याक्स पुरै यस्तो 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 2 3 4 5 6।
मसला टी पनि आयो हाम्रो होइन, सब्जीहरू पनि आयो।
खोइ सुमन भाइ
यहाँ अन्डा सबको लागि चिन्दैछ। किन अहिले उता हट न।
अफ हुँदैछ कि यिनीहरू?
छिर्नु नि।
It and good.
यहाँ छ होटेलको साउजी, पानी हाल्दैछ।
वेटर हो।
गाइज, हामी चाहिँ हिँड्दैछौँ तिलिचोको लागि। अति गाह्रो हुँदो रहेछ, धेरै भयो नहिँडेको। सो भर्खरै हामी खाङसारबाट हिँड्दैछौँ। अब आज तिलिचो त पुग्न सकिँदैन, बेस क्याम्पसम्मको लागि मात्र हो। बिस्तारै जाने, स्वाँ स्वाँ बढ्दो रहेछ कि। अनि उकालो खासै उकालो पनि होइन कि, यस्तै यस्तै बाटो छ, उकालो त होइन तैपनि यो अनि माथि छ नि त, अनि त्यही भएर सास फेर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि खासै उकालो त भन्दैन, नर्मली बाटोमा चाहिँ यो स्वाइँ स्वाइँ हिँडिदिन्थ्यो हामी। अनि यहाँ अलिकति क्लाइमेट पनि अलिक माथि नै छ नि त, यस्तो छ कि, यस्तो छ। आउँछ रे। ल गाइज, म चाहिँ हिँडेर जान सकिएन। अब म चाहिँ यहाँबाट घोडामा तिलिचो हान्दैछु। आज साथीहरू 7 जना गइसकेको छ, म 8 जनामा एकजना सास फुलेर हिँड्न नसकेर घोडामा जाँदैछु। अब let's see, घोडा आउँदैछ, घोडाको एक्सपिरियन्स पनि लिउँ न आज कस्तो हुन्छ। मेरो बुढी यहाँ अनुहार छ, यहाँनिर भिडियो गर्दैछ। मौसम क्या खतरा खुलेको छ यार, अझै रिग्रेट हुन्छ यहाँ आइपुगेर पनि त्यहाँ गएन भने होइन। 3 चोटि भयो एटेम्प गर्न लागेको, तर तिलिचो पुग्न सकेको छैन। यसपालि त जान्ने नै हो, जान्ने नै हो। ल गाइस, मेरो लागि चाहिँ घोडा आउँदैछ। हट, अति नै गाह्रो यार, कहीँ पनि यस्तो फुलेर आउँछ। साथीहरू पुगिसक्यो, यहाँ खाङसारमै छु म, घोडामा जान्छु अब माथि हिउँमा। ल फाइनली गाइज, म चाहिँ घोडामा चढेर भए पनि यहाँ बेस क्याम्पसम्म आइसकेको छौँ। बेस क्याम्प चाहिँ ऊ त्यहाँ छ, ऊ यहाँ छ बेस क्याम्प। केटाहरू गइसकेको रहेछ, मैले बाटोमा चाहिँ भेटिनँ। हाम्रो दाइले निकै हेल्प गरेछ मलाई। ल यहाँ ऊ माथि जाने भोलिको बाटो। अनि यस्तो छ ठाउँ चाहिँ, पुरै भिरै भिर। अनि यहाँ तल हेऱ्यो भने भिर, यता पनि भिर। घोडा पुरै यस्तो यस्तोमा हिँड्दो रहेछ होइन। भोलिको जाने रुट चाहिँ यो भयो। सो लास्ट डर लाग्यो, तैपनि केटो एकचोटिको लाइफ एक्सपिरियन्स गरौँ भनेर मात्र हो। ल अब हिँड्नुपर्छ है त। 4 बज्नु लाग्यो बेलुका। भोलि बिहानै हामी बेस क्याम्पबाट हिँड्छौँ। आज यहीँ बस्छौँ, केटाहरू सबै पुगिसकेको छ, रुम लिएर बसिरह होला, त्यहीँ जान्छौँ। म पनि त्यहीँ गएर स्टे गर्छौँ, मजाले बस्ने हो, रेस्ट गर्ने हो। अनि भोलि बिहान फेरि घोडा चढेर जाने हो, उकालो उकालो हुँदै जाने हो। दाइ अगाडि अगाडि, घोडा पछाडि, घोडाको माथि म होइन। अनि यस्तो बेलुकाको टाइम लागिरहेछ, यो भुसो लागेको छ, सबै ठुलो हिमाल हो है, भोलि खतरा देख्नेवाला छ। यसपालि चाहिँ ड्रोन छैन, ड्रोन त अब ड्रोन बिग्रिएर माथि देख्न सक्नुहुन्छ, पुरै ल्यान्डस्लाइड टाइपको छ। कस्तो खतरा खतरा छ। मामा पारी हिमाल, यता हिमाल, यहाँ अगाडि बेस क्याम्प। ल घोडाबाट आइयो, हिँडेर त सक्दैन थियो म त, मैले दम तोडिसकेको थियो, घोडा लिएर आयो। त्यही हो, अब जसरी पनि तिलिचो पुग्ने हो।
ल गाइस फाइनली केटाहरू भेट्यो।
आइपुग्यो। म त रवि आउँदैन भन्दै थियो, तर यो मान्छे आइछ। योपालि चाहिँ कङ्कर गर्छ यो मान्छेले। त्यसले चाहिँ
सक्छ मोटेको हालत यो मास मोटेको हालत
कम्मर कम्मर फ्याल्दियो त।
होइन।
किरण उता छ, अरू केटाहरू बाहिर छ। ल अब फाइनली आइपुग्यो बेस क्याम्प। भोलि यहाँबाट जानुपर्छ। केटाहरू त अगाडि नै हिँड्छ होला, म त सक्दैन हिँड्नलाई, सास फुलेर आएर।
तिमीले त भेटिहाल्छ हामीले।
म त घोडामा बिस्तारै जाने हो आनन्दले। ल खाएको छैन, चाउचाउको भरमा हिँडिरहेको छु यार। बिहान रोटी बाइक
तिमीले भोक पनि कसरी लाग्छ? तिमीले तिमी मजा आइरहेको होला। तर घोडा यता हुन्छ नि, यता यता नि।
लिन्दिङ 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 हुँदो रहेछ। ल गाइस हामी चाहिँ घोडामा जान लाग्यो बेस क्याम्पबाट। बेस क्याम्पबाट घोडामा जाँदैछौँ। यहाँ मोटे छ, मोटे पनि हिजो हिँडेर रात आउनु त आयो, सकेन ऊ हिँड्नलाई। यहाँबाट चाहिँ घोडामै जाँदैछ हामी। साला ब्यागले कस्तो भारी बनाइदियो। ल गाइस हामी चाहिँ डाँडामा आइपुग्यो। मोटे अगाडि अगाडि छ, म पछाडि पछाडि। यो तिलिचोको लेकतिर हामी जाँदैछौँ। चट्ट घाम लाग्यो अहिले चाहिँ, अघिसम्म घाम लागेको थिएन, अहिले चाहिँ मजाले घाम लागेको छ। अब यो हाम्रो मेरो सवारी चाहिँ यहाँ छ, तारे भन्छ उसको नाम चाहिँ, मेरो घोडाको नाम चाहिँ तारे। अहिले मोटे चढेको विजय। अगाडिको चाहिँ के अरे दाइ?
विजय लम्बु।
अगाडिको अझै लम्बु दाइ फेरि खडा छ, फेरि दाइ रोल्पा रुकुमको रे, खडा छ। हिजो नि हिँडे हिँडे थियो दाइ, म चढे चढे खतरा हिँडिँदो रहेछ। अनि अगाडि चाहिँ एकजना, त्यो चाहिँ उसले मोटेलाई गाइड गर्दैछ। ओ पारी ग्लेसियरहरू देखिरहेछ, यता यता छुट्टै छ सिनहरू, ठाउँको सिन ठाउँको छुट्टा छुट्टै छ कि यहाँ चाहिँ। त्यही हो, बिहान तातो पानी पनि खाएको छैन, माथिको तातो पानीहरू यहाँ त पाउँछ भने खानुपर्छ, चाउचाउको सुपहरू यहाँ त। माथि जाउँ, तिलिचो हेरौँ। तिनचोटि आयो, तिनचोटिमा चाहिँ अति नै गाह्रो भएर घोडा लिएर हिँड्दैछु। अब एउटा अप्सन त रहेछ, तैपनि जाउँ न त भनेर मात्र हो। ल बाटो चाहिँ यस्तै यस्तै हो, भित्रै भित्र गइन्छ अनि पारीको नजारा हेर्दै गइन्छ होइन। ठाउँ ठाउँ ठाउँमा देखाउँछु, त्यही हो गाइज। यहाँबाट हाम्रो किरण साथी पनि एड भएको छ घोडाको लागि। अगाडि देख्न सक्नुहुन्छ मोटे र किरण, म पछाडि छु, पछाडि हाम्रो दाइहरू छ। हल्लिन्छ क्या हल्का त हेत्तेरिके। ल है गाइज, हाम्रो ग्रुपमा चारजनाले घोडा चढ्यो। पहिला म, मोटे, त्यसपछि किरण, किरण पछि ऊ एसजे ब्रो पनि चढिसक्यो पछाडि। अनि अरू केटाहरू चाहिँ हिँडिसक्यो अगाडि। र सिन चाहिँ यस्तो छ, नजारा पुरा मौसम खुलिसकेको छ, यस्तो छ होइन। यहाँबाट यस्तो भिड छ, यहाँ ग्लेसियरहरू खतरा देखिरहेछ, देख्न सक्नुहुन्छ। अगाडि मोटे, अगाडि किरण, पछाडि एसजे ब्रो। ल गाइस हामी चाहिँ यहाँ बाह्र घुम्तीको ट्याक्क टुप्पो फेदमा, बाह्र घुम्तीको फेदमा केटाहरू आउँदैछ यहाँनिर हो, दुईजना अगाडि एकजना, अनि यहाँ एकजना छ, यहाँ सब बसिरहेछ सनम। ल हामी चाहिँ घोडामा हो, अलिकति 5 मिनट जति रेस्ट, ओइ रेस्ट गरेको 5 मिनट जति र्याप जाने हो। तिलिचो यस्तो दिन चाहिँ दामी भ्यू छ नि त, फेरि नजिक अन्त हिमालय त ए घोडै घोडा त यहाँ। ल गाइज हामी चाहिँ माथि डाँडा आइपुग्यो। उकालो भनेको सबै सक्यो, अब यो लास्ट हो, यो यहाँ पोइन्टसम्म लास्ट हो। सो यही हो नजारा चाहिँ। म चाहिँ पहिला 2022-21 हो कि 22मा होला सायद यहाँसम्म आएको थिएँ। यो पोइन्टसम्म आएर ड्रोन उडाएर हेरेको थिएँ तिलिचोको। आज चाहिँ पुग्ने हो जसरी पनि भनेर घोडासोडा लिएर आइयो। नजारा यस्तो छ। हामी उता यो पोइन्टमा, यो पोइन्ट, यो हिमालको पोइन्टको उतापट्टि जान्छौँ हामी। ए तारे तारे हिँड्दैछ, घोडाको नाम तारे। केटाहरू यहाँ छ, रेस्ट गर्ने हो। अब 360 हान्नुपर्छ होइन, ड्रोन त ल्याएन, न त ड्रोन हान्नुहुन्थ्यो। खतरा दामी।
आउँदा पनि सास त फुल्छ, त्यही हो, त्यही खुट्टाहरू दुख्दैन, त्यही हो। ल गाई फाइनली पुग्न पुग्न लाग्यो, हामी चाहिँ पुग्न पुग्न लाग्यो, धेरै छैन, 2 मिनट, 2 मिनट पनि छैन होला सायद। यस्तो छ नजारा, आमामामा हिमालय हिमालय पुरै। हामी डाँडामा आइपुग्यो। तिलिचो लेक 4919 मिटर ट्याक्क। ल यही हो अन्तिम डाँडा, अन्तिम ठाउँ यही हो। मलाई डाँडासम्म लगिदिन्छ दाइले, केटाहरू यहीँ छ। तिलिचो लेक, यही लेक हेर्न आएको हामी यत्रो हाइटमा। दामी ल, सही हो।
घोडामा चाहिँ दामी सर्ट आउँथ्यो नि फेरि, थाहा छ रवि? मैले एक दुईवटा हानिदिएको थिएँ। घोडामा चाहिँ दामी सर्ट आउँथ्यो नि फेरि, थाहा छ रवि? मैले एक दुईवटा हानिदिएको थिएँ।
लेक यही हो, यो सराउन्डिङ यो पुरै निलो। पानी चाहिँ अलिक कम भएको हो कि यार, के लाग्छ तिमीलाई?
होला
बाटो छ तलसम्म,
तलतिर जाउँ न त्यता।
ए तालको छेउछाउ पनि बाटो छ।
भाइ आऊ यता,
सबैजना
त्यहाँ खुम्च्यो उता
यति भइसक्यो, भर्खर आइपुग्यो मलाई एकछिन रेस्ट चाहिन्छ।
हुन्छ हुन्छ,
अलिकति माथि।
0.5मा मलाई चस्मा लगाइदिन्छ।
यो दाइले चाहिँ यो ओह्रालोमा चाहिँ अब हुँदैन घोडा होइन, पुरै घुम्ती घुम्ती छ ओह्रालो, यहाँ चाहिँ हुँदैन। अनि म चाहिँ यहाँबाट हिँड्नुपर्छ अब तल बेस क्याम्पसम्म। ओह्रालै ओह्रालो, केटाहरू पछाडि छ, उनीहरू हिँडेर आउँछ। ओह्रालो बिस्तारै झर्छु म। खाङ सर त कहाँ हो कहाँ हो, बिस्तारै झर्दा पनि 1.5 घन्टा त पक्कै लाग्छ मलाई, स्योर हो। बोल्नु हुँदैन, सास फुल्दो रहेछ।